धेरैभन्दा धेरै मात्रामा चाहिँ गाडीहरू, सार्वजनिक यातायातहरू र निजी सवारी साधनहरू पनि एकदम धेरै चलिरहेका छन्। आफूलाई पाएक पर्ने सवारी साधनहरू प्रयोग पनि गरिरहनु भएको छ। टेम्पोदेखि लिएर ठुला सवारी साधन, बसहरू, माइक्रोहरू पनि चलिरहेका छन्। र आजबाट चाहिँ लकडाउन अन्त्य भइसक्यो, सरकारले घोषणा गरिसक्यो लकडाउन सकियो भनेर। आफू सुरक्षित भएर निस्किनु होला, किनभने सरकारले लकडाउनलाई मात्रै अन्त्य गरेको छ र यसको महामारी, कोरोना भाइरसको महामारी, कोभिड-19को महामारी चाहिँ अहिलेसम्म अन्त्य भइसकेको छैन। हो, गाडीलाई सेनिटाइजहरू गर्नुभएको छ?
अब गाडीमा बोकेको छ सेनिटाइजर भन्नु आफ्नो गाडीमा छ, मान्छेलाई बिक्री
यस एउटा सिटमा एकजनाभन्दा बढी राख्नु भएको छैन नि?
छैन।
ठिक छ। अब गाडी के छ, वेट गरिराख्नुपर्ने छ कि अब पाउला कि के लाग्छ तपाईँलाई?
खै पाउला भन्ने खै आशा चाहिँ लिएर बसेको छु, अब आउँछ होला।
हजुर
मान्छे त आउनु खोज्छन्, अब हामीले चाहिँ सकेसम्म उभ्याएर त हिँडेको छैनौँ।
हजुर।
अब सिटफुल चाहिँ बोकेकै छौँ।
अनि भाडा कसरी लिइरहनु भएको छ त?
भाडा त्यही 25, 30, 35।
यस सरकारले भनेको थियो अब त्यही अनुसार डबल पनि हुन्छ, दोब्बर हुन्छ भनेर भन्नुभएको थिएन, त्योभन्दा बढी त असुल्नु भएको छैन नि?
त्यही। छैन छैन।
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी, रङ्गिन टिभी।
रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलो पटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ बुझेँ, रङ्गिन टिभी
अब थाहा पाइस् के हेर्ने भनेर? हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
टिभी।
दर्शकवृन्द, यति बेला हामी कोटेश्वर स्थित यो भाटभटेनी छेउमा छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ बाटोमा आज अलिकति लकडाउन खुलेसँगै अलिकति भए पनि गाडीहरू गुड्न थालेका छन्। हिजो अस्ति चाहिँ गाडीहरू अलि नगुडेको अवस्था थियो, त्यति धेरै सवारी साधनहरू आवजावत हुँदैन थियो, किनभने सरकारले लकडाउन घोषणा गरेसँगै फेरि जोर बिजोरको सिस्टम पनि लागू गरेको थियो। तर अहिले जोर बिजोर सिस्टम पनि हटिसकेको छ र अहिले गाडीहरू बिस्तारै गुड्न थालेका छन्। सार्वजनिक सवारी साधनदेखि लिएर ट्याक्सीहरू, साथै टेम्पो, तपाईँको बाइकहरू सबै गुड्न थालिसकेका छन्। यो अवस्थामा अलिकति भए पनि जे होस् चहल पहल बढेको छ काठमाडौँ सहरमा लगायत देशका विभिन्न सहरहरूमा चाहिँ चहल पहल बढ्न थालिसकेको छ र हामी तपाईँहरूलाई यो स्थलगत रिपोर्ट प्रस्तुत गर्दैछौँ। हामी कोटेश्वरबाट भाटभटेनी छेउबाट हामी चाहिँ अगाडि यता ग्वार्कोतिर अगाडि बढ्दैछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटोमा यसरी गाडीहरू आवजावत गर्दैछन् र सरकारले अलिकति मापदण्ड अपनाएर चाहिँ सेनिटाइजरको प्रयोग गरेर गाडीलाई सेनिटाइज गरेर आफ्नो चालकहरूले, चालकदेखि लिएर सबैले चाहिँ सहचालकले केही मापदण्ड अपनाएर चाहिँ सवारी साधन चालु गर्ने भन्ने कुरा भएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यस पश्चात सार्वजनिक सवारी साधनका व्यवसायीहरूले पनि लकडाउन, सरकारले लकडाउनको अलिकति खुकुलो गरेपछि विभिन्न मागहरू राखेर अगाडि सवारी साधन चलाउने भन्ने कुरा थियो र त्यही अनुरूप नै व्यवसायीहरूले आजबाट सवारी साधनहरू चलाउन सुरु गरिसकेका छन् र हामी चाहिँ यति बेला ग्वार्को आइपुगेका छौँ र तपाईँले सायद देख्नुभयो होला यो बाटोमा चाहिँ अझै पनि व्यवसायीहरू अन्यलमै छन्। छोटो दूरीका जिल्लाभित्र गुड्ने गाडीहरू त गुड्न थालिसकेका छन्, तर लामो दूरीका सवारी साधनको लागि भने केही समय लाग्ने कुरा छ। तपाईँ देख्न सक्नुहुन्छ गाडीहरू चाहिँ यो गोकर्णेश्वर यातायात चाहिँ यसरी आफ्नो निश्चित मापदण्ड अपनाएर चाहिँ गाडी चलाइरहेका छन्, सवारी साधन आवजावत भइरहेको छ। सिटमा चाहिँ एकजना मात्रै हुनुहुन्छ, साथै उहाँले चाहिँ मास्क प्रयोग गरेर चाहिँ गाडीमा चढिरहनु भएको छ र देख्न सक्नुहुन्छ यसरी चाहिँ अलिकति भए पनि भिडभाड अलिकति बढिसकेको छ। सरकारले लकडाउन खुकुलो गरेसँगै हिजो राति 12 बजे पश्चात आजबाट चाहिँ लकडाउन पूर्ण रूपमा अन्त्य भइसक्यो र यो लकडाउन अन्त्य भइसके पछाडि चाहिँ अलिकति मान्छेहरूको आवतजावत पनि बढी देखिएको छ। साथै सवारी साधनहरू पनि गुड्न थालिसकेका छन्। साउन 15 देखि सरकारले होटल तथा अन्य व्यवसायहरू पनि खोल्न दिने भन्ने कुरा छ। सम्भवतः त्यो पनि सुरुवात हुन्छ होला 15 पछाडि, साउन 15 पछाडि। हामी सातो बाटोबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। हामी सायद लगनखेलसम्म पुग्छौँ होला। हामी लगनखेलतिर अगाडि बढ्दैछौँ र हामी तपाईँहरूलाई कोटेश्वरबाट विभिन्न स्थलहरूमा पुगेर चाहिँ त्यसको स्थलगत रिपोर्ट हामी दिइरहेका छौँ तपाईँहरूलाई। हामी लगनखेल आइपुगेका छौँ। ल, लगनखेलमा चाहिँ टेम्पोहरू रोकेर राखेको अवस्था छ र अन्य विभिन्न गाडीहरू पनि सायद यो आफ्नो टाइममा चाहिँ यिनीहरू निस्किन्छन् होला र यसरी देख्न सक्नुहुन्छ। र ट्राफिक प्रहरीलाई हामीले अघि देख्यौँ कि मुखमा चाहिँ भाइजर लगाएर चाहिँ सेवा दिइराख्नु भएको छ र हामी अगाडि बढ्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पसलहरू पनि धेरैभन्दा धेरै पसलहरू खुलिसकेका छन्। हामीले अघि बाटोमा पनि देख्यौँ कि यो रिङ रोडभन्दा भित्रको रोडमा चाहिँ अलिकति कम धेरै गाडीहरू गुडेको हामीले अनुभव गऱ्यौँ र रिङ रोडभन्दा भित्रको बाटोमा चाहिँ धेरै एकदम जाम जस्तै हुने अवस्था आइसकेको छ। धेरैभन्दा धेरै गाडीहरू भित्रको रोडहरूमा चाहिँ यसरी गुडिरहेका छन् र यो मच्छिन्द्रनाथको र अगाडि बढ्ने क्रममा हामी तपाईँहरूलाई यो बाटोको अवस्था कस्तो छ लकडाउन पछाडि, लकडाउन अन्त्य भइसके पछाडि कस्तो छ भनेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र मान्छेलाई 3-4 महिना पछाडि यसरी घरभन्दा बाहिर अलिकति निस्किँदाखेरि अलिकति रमाइलो अनुभव पनि भयो होला, किनभने 4 महिनासम्म घरमा भित्रको भित्रै बस्दाखेरि अलिकति मान्छे मोनोटोनस हुन्छ र विभिन्न आत्महत्याका घटनाहरू पनि सार्वजनिक भए। लकडाउनको अवस्थामा क्वारेन्टाइनमा बसेको बेलामा पनि यसरी घटनाहरू सार्वजनिक भइरहेका थिए र लकडाउन अब अन्त्य भइसक्यो, सरकारले घोषित गरिसक्यो अन्त्य भयो भनेर। हिजो राति पश्चात आजबाट चाहिँ एकदम खुकुलो भइसक्यो। लकडाउन चाहिँ अन्त्य सरकारले गरिसक्यो, तैपनि कोरोनाको त्रास, कोरोनाको महामारी अझै सकिएको छैन र विभिन्न देशहरूमा झन् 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 बढ्ने क्रममा छ। भर्खरै मात्रै ब्राजिलमा करिब 80-90 हजार चाहिँ सङ्क्रमितहरू फेरि एकै दिनमा पनि फेला परेको अवस्था थियो र नेपालमा पनि केही समय अगाडि दिन प्रतिदिन चाहिँ बढिरहेका छन्। काठमाडौँ उपत्यकामा पनि सङ्क्रमितहरूको सङ्ख्या त्यति घटेको त छैन, तर थोरै मात्रामा चाहिँ घटेको छ। अझै 8जना, 9जना, 10जना यसरी चाहिँ सङ्ख्या चाहिँ बढिरहेकै अवस्था छ। र हामी अब पुलचोक हुँदै हामी कुपन्डोलबाट हामी अगाडि बढ्दैछौँ। दर्शकवृन्द, हामी थापाथलीबाट अगाडि बढिसकेका छौँ। हामी माइतीघर छेउछाउमा आइपुगेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ निकै चहल पहल छ। तपाईँहरू यदि घरबाट बाहिर निस्किँदै हुनुहुन्छ भने चाहिँ आफू सुरक्षित भएर निस्किनु होला, किनभने सरकारले लकडाउनलाई मात्रै अन्त्य गरेको छ र यसको महामारी, कोरोना भाइरसको महामारी, कोभिड-19को महामारी चाहिँ अहिलेसम्म अन्त्य भइसकेको छैन। सङ्क्रमितहरूको सङ्ख्या बढी नै रहेको छ र त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले निश्चित सुरक्षित भएर चाहिँ अगाडि बढ्नुहोला। आफ्नो कुनै गन्तव्यमा जाँदै हुनुहुन्छ भने सुरक्षित भएर मात्रै निस्किनु होला। स्थलगत रिपोर्ट तयार गर्ने क्रममा हामी भद्रकाली आइपुगेका छौँ र भद्रकालीमा पनि यहाँनिर पेट्रोल पम्पमा पनि जाम लागेको रहेछ। यस गाडीहरू आफ्नो टर्नको लागि कुरेर बसिरहेका छन् र यहाँ पनि अलिकति आवत जावत गाडीहरूको सवारी साधनहरूको आवत जावत बढी नै देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ फ्रेममा। कुनै गाडीहरू खाली नै देख्यौँ हामीले, कुनैमा चाहिँ मान्छेहरू चाहिँ अलिक भरिएको जस्तो पनि देख्यौँ गाडीहरूमा। र म फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु, यदि घरबाट निस्किँदै हुनुहुन्छ, कुनै गन्तव्यमा तपाईँहरू जाँदै हुनुहुन्छ भने सुरक्षित भएर निस्किनु होला। मैले अघि नै भनिसकेँ, कोरोनाको महामारी अन्त्य भइसकेको छैन र यो अन्त्य नभइसकेको अवस्थामा आफू सुरक्षित भएर निस्किनु भयो भने यो हाम्रै लागि हो, आफ्नै लागि हो। र मास्कको उचित प्रयोग गर्नुहोला, मास्क नलगाइकन ननिस्किनु होला। सेनिटाइजरदेखि लिएर सकिन्छ भने पन्जा पनि लगाएर निस्किनु होला। र आफू सुरक्षित भए सबै राष्ट्र, आफ्नो समुदाय सबै सुरक्षित हुने हो। त्यही भएर चाहिँ सकेसम्म सुरक्षा अपनाऊ र कोभिड-19बाट, यसको महामारीबाट चाहिँ हामी बच्न सक्छौँ। र हामी शहीद गेट हुँदै अगाडि बढ्दै बढ्ने क्रममा हामी अब यहाँबाट हामी बस पार्क आइपुगेका छौँ र बस पार्कमा तपाईँहरू देख्न सक्नुहुन्छ फ्रेममा गाडीहरू चाहिँ आफ्नो वेटिङमा बसिरहेका छन्। सम्भवतः यो चक्रपथ परिक्रमा गर्ने गाडीहरूदेखि अन्य गाडीहरू। र दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ एउटा गाडी हामीले देख्यौँ अलिकति धेरै प्याक भएको र सबैजना गाडीबाट निस्किसक्नु भएको छ। र यो भक्तपुर च्यामासिङ जाने गाडीमा पनि सर्वसाधारणहरू चाहिँ हुनुहुन्छ, गाडी बस्नु छ। दाइ, यो कहाँ जाने गाडी हो?
भक्तपुर
भक्तपुर। भक्तपुर कहाँसम्म पुग्छ?
श्यामा सिंहसम्म, श्यामा सिंहसम्म
हजुर, च्यामासिङसम्म। यो कतिको मान्छेहरू कतिको आउनु भएको छ गाडीमा? प्याक छ कि के छ?
प्याक छैन, सिटमा आधी लिएर हिँड्ने हो।
हजुर
त्यहाँभन्दा बढी हाल्यो भने ट्राफिकले अलिक किचकिच गर्छ, हालिदिन्छ।
हजुर, जस सरकारले मापदण्ड अप्नाउनु भनेको छ त्यही अनुसार अगाडि बढ्नु भएको छ कि के छ?
त्यही अहिलेसम्म त्यही अनुसार गरिरहेको।
हो, गाडीलाई सेनिटाइजहरू गर्नुभएको छ?
अब गाडीमा बोकेको छ सेनिटाइजर भन्ने, आफ्नो गाडीमा छ सेनिटाइजर दिने
हजुर, जस एउटा सिटमा एकजनाभन्दा बढी राख्नु भएको छैन नि?
छैन।
हजुर, कहाँ जानलाई वेट गरेर बस्नुभयो?
म साँखु जानु।
हजुर, केही काम विशेषले कि के हो?
हजुर, के कामहरू थियो?
हजुर, अनि यहाँ गाडीको के छ अवस्था? पाइरहनु भएको छ कि एकदम मुस्किल छ कि के छ?
खोइ गाडी त अब अलिअलि खोइ हिँडिरहेको छ फटाफट भन्नुहुन्छ।
हजुर
अब यसो गाडी पाउँछ भनेर कुरेर बसेको।
हजुर, हजुरको घरै यता हो कि कता?
घर त सिन्धुपाल्चोक।
हजुर, सिन्धुपाल्चोक।
हजुर, घर सिन्धुपाल्चोक, परिवार चाहिँ यता साँखु बस्नुहुन्छ, त्यही भएर
हजुर, हो। अनि यो लकडाउनको अवधिभर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो?
सिन्धुपाल्चोक।
मै घरमै हुनुहुन्थ्यो? ठिक, सिन्धुपाल्चोक कता कता पऱ्यो तपाईँको?
सिन्धुपाल्चोक यो चौतारा भन्ने पनि हुन्छ स्याउलीमा।
हजुर, ए भनेपछि यता चाहिँ काम विशेषले कामको लागि आइरहनु भएको छ यता।
हजुर हजुर,
ठिक छ। अब गाडी के छ, वेट गरिराख्नुपर्ने छ कि अब पाउला कि के लाग्छ तपाईँलाई?
खोइ पाउला भने खोइ आशा चाहिँ लिएर बसेको छु, अब आउँछ होला।
हजुर,
हिँडिराखेको छ भन्दै थियो अघि त्यो।
हजुर, त्यही त खुकुलो भयो होइन। यो लकडाउनको अवधि चाहिँ तपाईँलाई कस्तो भयो, मुस्किल भयो कि एकदम अब कस्तो खालको तपाईँले महसुस गर्नुभयो?
हजुर। अब यो अलिअलि गाडी खोलेर चाहिँ अलिकति फाइदा भएको छ। अब किनभने अब यो लकडाउन गर्दा धेरै अब गाउँमै बसिराख्नु पर्थ्यो, गाउँघरमै अब यसो दबाई सकेर चाहिँ अब अहिले चाहिँ काठमाडौँ।
हजुर, हजुरको शुभ नाम?
सूर्यबहादुर सुनारी।
हजुर, के जब गर्नुहुन्छ, चालक हुनुहुन्छ कि सहचालक हुनुहुन्छ?
चालक हो।
चालक हुनुहुन्छ। यो कहाँ कहाँ गुड्ने गाडी हो तपाईँको?
यो थानकोटदेखि रत्न पार्क।
हजुर, कतिको चहल पहल छ तपाईँ गाडीमा चाहिँ पाइराख्नु भएको छ कि छैन मान्छेहरू?
गाडीमा खासै मान्छे त त्यति छैन, सिटफुल सिटफुल हुन्छ।
हजुर, यस कसरी सरकारले भनेको अनुसार मापदण्ड अनुसार चलिरहनु भएको छ कि मान्छेहरू एकदम आउन खोज्छन् कि के छ?
मान्छे त आउन खोज्छन्, अब हामीले चाहिँ सकेसम्म उभ्याएर त हिँडेको छैनौँ।
हजुर,
अब सिटफुल सिटफुल चाहिँ बोकेकै छौँ।
अनि भाडा कसरी लिइरहनु भएको छ?
भाडा त्यही 25, 30, 35।
यस सरकारले भनेको थियो अब त्यही अनुसार डबल पनि हुन्छ, दोब्बर हुन्छ भनेर भन्नुभएको थियो होइन, त्योभन्दा बढी त असुल्नु भएको छैन नि?
त्यही। छैन छैन।
किनभने कतिपय गाडीले चाहिँ त्यो वर्षसम्म भाडा असुलेको भन्ने खबर सुनिरहेको छौँ होइन, त्यो त गर्नुभएको छैन नि?
हजुर, त्यो छैन,
जस डबल दोब्बर भाडा लिएर चाहिँ चलाइरहनु भएको छ।
चलाइराख्नु भएको छ। हामीले त अझ यो अवस्था अहिले त 7-8 जना मान्छे मात्रै नि बोकेर हिँडिरहेको छ।
हजुर, के छ, कतिको गाह्रो छ अब लकडाउनको अवधिभर कस्तो थियो होइन, अनि त्यो पछाडिको अहिले अवस्था के छ, ठिकै छ कि चित्त बुझ्नु छैन कि के छ?
हजुर, अब त्यही अलिअलि मान्छे भए बेला अलिकति चेकिङ पऱ्यो भने समातिदिनुहुन्छ गाडी।
हजुर,
अब समस्या त अलिअलि भनाइहाल्छ, समातिदिन्छ।
चेकिङ पऱ्यो भने समात्नुहुन्छ भने मतलब
अलिकति सिटफुल मान्छे भयो भने नि सब गाडी राखिदिनु, होल्ड गरिदिनुहुन्छ।
ए हो र होइन? अब एउटा सिटमा एक सिटमा एकजना भनेको छ होइन, त्यही अनुसार त चलिरहनु भएको छ नि।
हजुर हजुर, त्यो अनुसार चलिरहेको छ।
त्यसो हुँदाखेरि पनि त समात्नु त नपर्ने हो सायद।
हामीले अब कति बेला चाहिँ अब मान्छे यो जुन अब 9-10 बजेको टाइममा चाहिँ मान्छे अलिकति निक्लेको हुनाले चाहिँ हामीले सिट फुल भएर नि एक दुईजना पनि उभिएर हिँडेका छौँ।
हजुर,
त्यस्तो बेलामा चेकिङ पर्दा चाहिँ समातिदिनुहुन्छ।
ए अलि त्यस्तो चाहिँ अलि गर्नु भएन होइन, किनभने त्यो भनेको अब सर्वसाधारणहरूको लागि पनि तपाईँहरूको लागि पनि अलिकति मुस्किल हुन्छ, किनभने कोरोना भाइरस अहिलेसम्म पुरा समाप्त भइसकेको छैन होइन, गाडीहरू मात्रै अलिकति चहल पहल बढेको हो, लकडाउन मात्रै खतम अन्त्य भएको हो होइन, त्यति मात्रै हो।
हजुर हजुर, हो, हजुर हजुर
तपाईँहरूले नि अलिकति सजग भएर चाहिँ चलाउनु होला है त।
हजुर, हजुर, धन्यवाद।
हवस् दाइ, धन्यवाद। यो बस पार्कबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ र बस पार्कमा हामीले चाहिँ सर्वसाधारणसँग र गाडी चालकसँग पनि हामीले कुरा गऱ्यौँ र उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले चाहिँ निश्चित त्यो मापदण्ड जसरी सरकारले भनेको छ त्यही अनुसार चाहिँ हामीले सेनिटाइज गरेर र एउटा सिटमा एकजनालाई मात्र राखेर चाहिँ हामीले सेवा दिइरहेका छौँ भनेर भन्नुभयो। तैपनि लकडाउनको समयमा आफूहरूलाई एकदम निकै मुस्किल परेको भनेर पनि गुनासो गर्नुभयो र कहिलेकाहीँ चाहिँ प्रहरीले पनि समात्ने र सिटमा फुल मान्छे हुँदाखेरि चाहिँ समात्ने भनेर पनि भन्नुभएको। र लकडाउनको समयमा चाहिँ निकै मुस्किल खेपिरहेका सर्वसाधारणहरूले चाहिँ अहिले थोरै भए पनि राहत महसुस गरिरहेका छन्। र दर्शकवृन्द, हामी यति बेला चाहिँ यो भद्रकालीभन्दा अलिकति अगाडि यो आकाशी पुलमा बसेर चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो प्रस्तुत गर्दैछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ फ्रेममा धेरैभन्दा धेरै मात्रामा चाहिँ गाडीहरू, सार्वजनिक यातायातहरू र निजी सवारी साधनहरू पनि एकदम धेरै चलिरहेका छन्। केही समय अगाडि यो हिजो आजभन्दा अगाडि चाहिँ यहाँ चाहिँ अलिकति कम थियो गाडीहरूको आवत जावत र जोर बिजोर प्रणाली मात्रै चलिरहेको बेलामा चाहिँ अलिकति कम थियो, तर फेरि जोर बिजोर प्रणाली पनि हटिसक्यो र लकडाउन पनि खुलिसके पछाडि चाहिँ यसरी चाहिँ धेरै गाडीहरू चाहिँ हामीले सडकमा चाहिँ गुडिरहेको देखिरहेका छौँ र विभिन्न आफ्नो गन्तव्यहरूमा चाहिँ पुग्नको लागि सर्वसाधारणहरू हिँडिरहनु भएको छ र त्यही अनुसार आफूलाई पाएक पर्ने सवारी साधनहरू प्रयोग पनि गरिरहनु भएको छ। टेम्पोदेखि लिएर ठुला सवारी साधन, बसहरू, माइक्रोहरू पनि चलिरहेका छन् र आजबाट चाहिँ लकडाउन अन्त्य भइसक्यो, सरकारले घोषणा गरिसक्यो लकडाउन सकियो भनेर। र लकडाउन पश्चात चाहिँ यो भिडभाड धेरै नै कम, धेरै नै बढिसकेको छ। मैले अघि पनि भनिसकेँ, तपाईँहरू बाहिर निस्किँदै हुनुहुन्छ भने चाहिँ अलिकति सुरक्षित भएर मात्रै निस्किनु होला। कोरोना अझै सकिसकेको छैन।